नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरेका दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टियजनहरूलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। आजको विषय रहेको छ भलाइ गर्ने कामहरूमा निरन्तर लागिराख्नु। यदि हामीले गलाती 6:9-10 पदसम्म हेऱ्यौँ भने यहाँ वचनले यसो भनेको छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौ भने ठिक समयमा हामी काट्ने गर्नेछौ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासीका परिवारका हुन्। विशेष गरी यो खण्डहरूमा पाउलले गलातीमा भएका व्यक्तिहरूलाई केही सोच्ने कुराहरू राखिदिएको छ र साथै येशू ख्रीष्टको महान प्रेमलाई पनि देखाएको छ। पाउलले यो आफ्नो पत्रमा यस्तो विचार लिएर आएको छ कि विश्वासीहरूले आफ्नो आत्मिक जीवनलाई चाहिँ राम्रो सुस्वास्थ्यमा राख्नु पर्दछ। यदि कुनै पनि व्यक्तिले पवित्र आत्माद्वारा चलेको छ भने ती व्यक्तिले आफ्नो आत्मिक जीवनलाई राम्रो सुस्वास्थ्यमा राखेको छ र कुनै पनि व्यक्तिले आफ्नो आत्मिक जीवनलाई राम्रो सुस्वास्थ्यमा राखेको छ भने त्यो व्यक्तिको जीवन यस्तो हुनेछ कि अरूलाई भलाइ गर्नेछ, अरूलाई सहयोग गर्नेछ, अरूले जिएको निराशापनहरू अथवा दुःख कष्टमा जिएको जीवन देख्यो भने ती व्यक्तिले सहायता गर्नेछ, सहयोग गर्नेछ, वास्ता फिक्री चिन्तन गर्नेछ। किनभने हामी येशू ख्रीष्टको शरीर हो। यदि त्यो शरीरमा कुनै भागमा चोट लागेको छ भने सबैलाई त्यो सबै सिँगै शरीरलाई चाहिँ असर गर्दछ। हामी विश्वासी जीवनमा धेरै निराशापनहरू आउँछ। हुनसक्छ कसैको जीवनमा धेरै ऋण भएको कारणले, हुनसक्छ कसैको जीवनमा चाहिँ आफ्नो इष्टमित्र मिल्दोजुल्दो साथीले चाहिँ इन्कार गरेको कारणले, अथवा कुनै अचानक घटनाहरूले, अथवा दुख बिमारीले, अथवा हुनसक्छ कुनै व्यक्तिको जीवन चाहिँ भविष्य अन्धकार भएको कारणले चाहिँ निराशापनहरू आउँदछ। येशू ख्रीष्टलाई पनि थाहा छ मानिसको जीवनमा यस्तो समस्याहरू, यस्तो निराशापनहरू आउँछ भनेर थाहा छ। त्यसै कारणले मत्तीको 11:28 पदमा यो भनेको छ कि हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। पाउलले यो कुराहरू असल तरिकाले बुझेको थियो कि जब येशू ख्रीष्टलाई पछ्यायो भने येशू ख्रीष्टले त्यो सबै दुःख कष्ट निराशापनहरू चाहिँ निकालेर उहाँको शान्तिले चाहिँ भरपूर्ण गर्नुहुन्छ भनेर। त्यसै कारण आउनुहोस् हामी पनि येशू ख्रीष्टले दिनुभएको शान्ति हाम्रो हृदयमा राखेर अरू व्यक्तिलाई, अशान्तिमा जिएको व्यक्तिलाई हामीले पनि शान्तिले भरपूर्ण गर्ने कोसिस गरौँ। हामीले हाम्रो चिन्ता, हाम्रो दुःख कष्टलाई मात्रै पहिलो प्राथमिकता नदिउँ, तर हाम्रो वरिपरि भएको व्यक्तिहरूको पनि भएको चिन्ता फिक्रीलाई पनि हामीले सोच्ने गरौँ। पाउलले गलातीहरूलाई यही कुरालाई चाहिँ जोरदार दिएको थियो कि भलाइ गर्ने कामहरूमा चाहिँ निरन्तर लागिराख्नु भनेर चाहिँ भन्नुभएको थियो। हुनसक्छ हाम्रो वरिपरि भएका व्यक्तिहरू कति पापमा डुबेको होला, निरन्तर पाप कामहरू गरिराखेको होला, के हामी तिनीहरूलाई हेरिराखेको छौँ त? आउनुहोस् आजदेखि उनीहरूलाई हामीले परमेश्वरको वचनबाट चाहिँ हामीले सहायता सहयोग गरौँ, तिनीहरूलाई येशू ख्रीष्टमा डोराउने गरौँ। र साथै यदि हाम्रो वरिपरि हाम्रो छेउछिमेकी गरिबी अवस्थामा छ भने उनीहरूलाई सकेसम्म हामीले सहायता गरौँ, किनभने हाम्रो निम्ति यो एउटा सही समय हो, हामीले मौका पाएको छ। यदि हामीले आज भोलिको दिनमा यो समयमा हेऱ्यो भने कति मानिसहरू अशान्तिमा जिराखेको छ, कति अशान्तिले घेरेको छ मानिसहरूलाई। त्यसै कारण येशू ख्रीष्टको स्वर्गीय शान्ति एकदमै खाँचो छ। त्यसै कारण हामी विश्वासी येशू ख्रीष्टलाई चिनेको र हामी स्वीकार गरेको, उहाँमा भरोसा गरेको जनहरू हो। त्यसै कारण हामीले यो येशू ख्रीष्टको शान्तिलाई अरू अशान्तिमा जिएको व्यक्तिलाई येशू ख्रीष्टलाई चिनाउन एकदमै खाँचो छ। त्यसै कारण अहिले सही समय छ, मौका छ। त्यसैले यतिखेर हामीले केही बिउहरू तिनीहरूमा राख्यौँ भने हामीले सही समयमा चाहिँ हामीले काट्नु पाउनेछ।
हुन्छ, यो वचनद्वारा परमेश्वरले हामीलाई धेरै धेरै आशिष गरेको होस्। धन्यवाद। जय मसीह।